महँगो पर्छ नि त। त साथीहरू पिठो रेडी भइसक्यो, पिठो रेडी भइसक्यो। अब चाहिँ म यहाँ प्लास्टिकमा राख्छु। अनि किमा मोमो खाने त 4 जना 5 जना, बुबा नि खानुहुन्न नि, ठुलो दाजु खानुहुन्छ कि खानुहुन्न हौ? बुढो, माल दाजु, दिदी, आमा खानुहुन्न, ठुलो दाजु 5 जना मोमो खाने त्यही भराइ।
कसले खुवायो चामलै चामल? के हो यो?
म चाहिँ पिठो मुछेर आएको। यता दिदी चाहिँ प्याज उयो गर्नुहुँदैछ,
स्टार्ट भइहाल्यो।
हात कोर्ला है, त्यसो गर्दा कोरेसम्म प्याज कोर्नु हुँदैन।
साह्रो हो
अनि म चाहिँ फेरि यहाँ खान थालेको पिँडालु। पहिला हामी यस्तो गरेर यसरी निचोरेर खान्थ्यौँ, पुलुत्त निस्किन्थ्यो, निस्कि निस्कि। म पिठो मारेर आएको, हातै धोएको छुइनँ, यस्तो दुखिरहेको छ मेरो बिहान सिकुटी खाएकोले। खोइ भोक लागिरहेको थियो, खाइदिएँ। ग्यास्ट्रिकलाई साह्रो पार्छ पिँडालुले त। फेरि भात पो खाउँला भन्दै सम्झिँदै थिएँ। आज घरमै मोमो बनाइखानु भनेर जाँगर चलाएको, म त अल्छी लाग्नु थाल्यो। फेरि म त खाँदिनँ,
यो अन्तिममा चाहिँ हातै धोइ काटिसक्यो।
त्यति त पुग्छ होला हौ, पुग्दैन।
चिल्लोलाई काट्छ कि भनेर यति गरिदिएको।
आज सोमबार हो, बजार जानुभएको थियो, तर उयो दिङलाली नै आएन अरे। अनि नभए त कोपी आउँथ्यो नि त, बन्दाकोपी। केही छैन, बङ्गुरको मासु नखाने, त्यो पनि आलो होइन, अस्तिको दसैँको मासु उसिनेर राखेको के, बोसै बोसो छ। यहाँ माथि हेर्नु, यहाँ यसरी राखिरहेको छौँ, यसैमा बनाउनु पर्ने छ बोसोले खासै।
75 आउँछ।
साथीहरू यो चाहिँ हाम्रो किमा,
किन मसला हाल्दैछ?
किमामा यो चाहिँ नुन अनि यो सेतो नुन अनि अर्को मोमो मसला अनि यहाँ सेतो सेतो मासु, यहाँ मुनिको प्याज अनि यता फाल्टै किमा छ। यो चाहिँ मेरो लागि। हामी अलिक खान पनि जमिँदैन, त्यही भएर। अनि यता म अदुवा पिस्दैछु। हामी चाहिँ सिम्पल तरिकाले बनाइखान खोजेको, केही छैन के, कोपी पनि थिएन बजारमा, कोपी पनि छैन, त्यही भएर केही नल्याई त्यत्तिकै सिम्पल। हेरौँ कस्तो हुन्छ। मलाई नि उयो हुने भए त नि च्यालेन्ज गर्नु मन थियो नि, के गर्नु साथीहरू, रोगी भएपछि यस्तै हो, नभनेको खान मिल्छ,
खाउँ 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 लाग्दो भयो हेर्नु किमा यहाँ।
नभनेको कुरा खानु मिल्छ, मुखमा स्वाद बोको हिँडौँ। ल भयो, मैले अदुवा नि पिसिसकेँ। यो चाहिँ अदुवा मात्रै, अब नानी पनि छ नि त, त्यही भएर खोर्सानी चाहिँ नलगाउने, खोर्सानी चाहिँ भरे अचारमै पिरो बनाउने भनेर सल्लाह गऱ्यौँ दिदीबहिनीले चाहिँ। पहिला यहाँ सबै आमामा लथालिङ्ग हेर्नु साथी,
एक बाइट खाइदिन्छ कि
गमै हाल हाल सबै पाकेकै त हो, मास प्याज त हो नि काँच, त्यो प्याज त काँचै खानु मिलिहाल्छ नि।
अँ पाकेकै हो प्याज,
मासु उसिनेरै राखेको हो।
तर पोहोरको भन्दा त अलिक मिठै हुन्छ जस्तै छ।
लु निकाल्नु, म लगाइदिउँ भने हात धुनु फुत्नुपर्छ। यस्तो धुनु त धोएकै थिएँ,
मैले पनि हातै धोएको थिएँ कि भरे यहाँ अलिकति कालो परेछ।
जे नि मैले हात त धुनै पर्छ साथीहरू।
कति
अझै लानु। ओ सबै लगिहाल्नु भयो त नि,
अन्त सोरसार गर्नु न,
पुग्दैन यति थोरै लगाइदिनु। सबै मरि मरि पिसेको लगिहाल्नु हुँदो रहेछ। त्यस्तो नि हुन्छ। यहाँ हाम्रो आगो चाहिँ धुवाँ मात्रै निस्किँदैछ। ल साथीहरू, अब चाहिँ हामीले बनाउन सुरु गऱ्यौँ। यता पानी बसिसक्यो, पानी बसाइसकेँ मैले। यता अब दिदीले बनाउनुहुन्छ, म बेल्छु।
के हो
हामी चाहिँ यस्तो थालमा गिलासले बेल्ने हो, टुइका टुई।
बेगाटी बनाउने हो।
यता किमा, यहाँ चाहिँ प्याज मिसाएको किमा हो, त्यो चाहिँ प्याज बिनाको किमा हो।
हुन त मोमो यसरी बनाउने,
हामी यसरी बनाएर खान्छ मोमो घरमा।
किमा अलिक धेर भइगएछ।
अलिक ठिक्क ठिक हाल्नु है। यता मोमो बनाउने मान्छे, म चाहिँ अब बेल्छु, छैन सघाउने। मलाई चाहिँ यस्तो मजाले बनाउनै आउँदैन हौ।
यसो गर्ने, यसो गर्ने, यसो गर्ने।
उहाँको अम्ला चाहिँ नहेर्नु है, मात्रै मोमोमा ध्यान, अम्ला।
अब त्यसो भनेपछि झन् के भन्नु।
उहाँको अम्लालाई चाहिँ नहेरिदिनु होला कृपया। साथीहरू, म बेल्न थाल्छु।
तपाईँहरू पनि खाने भए आउन सक्नुहुन्छ।
4 बजिसक्यो। अब हामीले यतिकीमा कति लाउँछौँ है त। 4:02 भइरहेछ है साथीहरू अहिले स्टार्ट गर्दाखेरि। 4:02 6:02 भइसक्यो साथीहरू। फेरि बनाएर चाहिँ सबै भ्याइसकेको, तर यहाँनिर अचारको लागि रेडी हुँदैछ मसला। यता नि पाकिरहेको छ, यता अचार बनाउने। ड्याङ। यहाँ छ हाम्रो स्पेसल, यो चाहिँ पाकिसकेको, सेलाइ पनि सक्यो,
पिल्लो हुने थिएन।
त्यसैमा पिन्नु ल। लु आउनु आफै निकाल्नु। यहाँ छ हाम्रो खुर्सानी, ओफ धुवा। यो चाहिँ अदुवा, यो रहेको छ हाम्रो फर्सीको बियाको चोप, के पो उयो तिल पाएन, त्यही भएर हामीले चाहिँ यसैको बनायौँ। गाउँले स्टाइलमा खाने हो साथीहरू। यो बनधनियाँ दाल चाहिँ यो फोहोर देखेर उयो नगर्ने साथीहरू। अघि मोमो बनाउँदाखेरि त्यो पिठो त्यहाँ राखेको थियौँ, त्यही भएर त चाहिँ त्यस्तो। अकबरे खोर्सानी यो तेलमा भुटेर राखेको है साथीहरू। फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा 14वटा, ओइ भयो 15वटा
15-16वटा पुऱ्याउनु पर्छ, 17वटा पुऱ्याउनु कस्तो हुँदो रहेछ नि त।
17वटा। फेरि यो तेलमा भुटेको कस्तो पिरो हुन्छ नि साथीहरू। अस्ति नै मैले बनाएको थिएँ नि, हौ त्यही हो। अघिल्लोचोटिको चाहिँ राखिसक्यौँ, यो पछिल्लोचोटि फेरि मैले बनाइरहेको थिएँ। हो त्यो अकबरे तेलमा भुटेपछि त सानो हुन्छ नि त, त्यही भएर यत्रो यो खानु सकिएछ भने त हेरौँ न।
अब पिरो खाने भनेपछि पिरै खानु पर्यो नि त।
पिरो खाने बेला भएको छ, पिरो खाने बेला।
मेरो पिरो खाने बेला भइरहेको छ। च्याठ्याको के हो यस्तो यो हातमा पनि हेर्नु।
स्याबास, नेपाली बोली हो। हाम्रो चाहिँ अब यो पनि पाकिसक्न आँट्यो, एकछिन अचार बनाइन्जेल मजाले पाकोस् भन्ने हिसाबले मात्रै हो यसलाई यहाँ छोडेको। साथीहरू, म चाहिँ अचार बनाउन लागेको, तर अचार चाहिँ कसरी बनाउने भन्ने कुरामा कन्फ्युज भयो कि, त्यही भएर यहाँ चाहिँ तेल अनि मेथी, तेल अलिक खरिएको थिएन रहेछ, मैले मेथी लगाइदिइहालेँ। सो एकछिन पर्खिनै पर्ने भयो, यता पाकिरहेछ।
यता धनियाँ कटिङ हुँदैछ, यता रहेको छ अघि पिस्दै गरेको। अरूको त मिक्सरमा गुरुरुरुरु पिसेर मैदा हुन्छ, हाम्रो त हान्नुपर्छ ढुङ्गामा सिलौटोले सुई सुई।
हामी मान्छे नै मिक्सर, मान्छे नै मिक्सर।
हामी अर्ग्यानिक, हाम्रो पावरले पिस्छ मिक्सर, त्यो के अरे बिजुलीबाट, बिजुलीले पिन्दैन, हाम्रो पावर पिन्छ।
कस्तो हुँदैछ हाम्रो मोमोहरू?
यता पनि चुइँ गर्दैछ। अनि म चाहिँ यो अचार अब कसरी बनाउँछु भने तेल र मसला अलिअलि लगाइदिएँ, अनि यो पिसेको यसलाई म सुरुमा भुट्छु, अनि अलिअलि पानी लगाउँछु, अनि त्यस पछाडि यो लगाएर घोलेर बनाउनु पर्ला जस्तो लाग्यो। सो म बनाएको देखाउँछु ल कसरी बनाउँछु। अरू बेला चाहिँ त्यो तिल हुन्थ्यो र तिलको बनाउन सजिलो हुन्थ्यो, अनि टमाटर पनि हुन्थ्यो। आज टमाटर नि पाइएन, तिल पनि पाएन, त्यही भएर हामीले चाहिँ यसरी यसको खाने सोच बनाएको छौँ। हेरौँ ढङ्ग कतिको पुग्छ, मिठो कतिको हुन्छ। मोमो भएपछि अचार बिना पनि मिठै हुन्छ हुन त मासुको। ओइ यता छ हाम्रो मोमो एकछिन त्यहीँ पाकोस्।
सबसे मुनिको हो।
यो अन्तिममा लाएको, अनि यो त्यो, अनि यो अघि गयो। यो चाहिँ निकै मजाले नै पाकोस्, किनभने म मदौराले खाने हो नि त त्यो चाहिँ, त्यही भएर मजाले पाकोस् भन्ने थियो, तर आगै मरिसक्यो। ल साथीहरू, यहाँ मेथी खरियो। अब चाहिँ म यो मसला लाउँछु। यो चाहिँ अघिको अदुवा र खोर्सानी है साथीहरू। यत्तिकै गऱ्यो भने यो डढ्छ, त्यही भएर मैले पानी अलिकति लगाइदिइहालेँ। यो चाहिँ मेरो आफ्नै लोकल स्टाइलमा बनाउँदैछु साथीहरू, फर्स्ट टाइम यसरी बनाएको, अब हेरौँ कस्तो हुन्छ। तर यो पिरो चाहिँ लास्ट पिरो हुन्छ। दिदीलाई 17वटा खोर्सानी पिस्नु भएको छ, तर यो थाहा पायो भने चाहिँ घरकाले मार्छन्, बास्दिँदैनन्। अब यसलाई म एकछिन उमाल्छु, यसलाई एकछिन उमाल्छु, अनि उमालेपछि चाहिँ म यो लगाइदिन्छु, किनभने यसलाई अघि पनि भुटिहालेको नि त, त्यही भएर अब फेरि भुट्यो भने त डढ्छ अनि तितो हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई म फाल्टै लाउँछु यो उम्ले पछाडि, अनि फेरि पानी थपेर अलिक बलिलो बनाउँछु। अलिकति मैले पानी झापिराख्नु न, खोर्सानी डढ्यो साथी। आया, अब यो म उम्लेपछि देखाउँछु ल, उम्लिन खोज्दैछ
यसलाई अझै छान्नु पाएको कस्तो मजा हुन्थ्यो होला नि।
हुन्थ्यो नि, अब भइरहोस्। साथीहरू यो चाहिँ उम्लिन थाल्यो है। अब म यसलाई लगाइदिन्छु। के हो यो खोर्सानीको डाँठ ल। अब मैले यो लगाइदिएँ, सबै लगाइदिउँ कि राख्न दिउँ?
डल्लै बिदा गरेर लाउनु।
वाउ, मक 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 बासना त मजाले आयो। ए विशेष नुनै बिर्सिँदो रहेछु हौ साथीहरूमा त। अमिलो पर्छ कि पर्दैन हौ?
ए पनि छ।
हाम्रो अचार चाहिँ यस्तो मकमक बासना आयो नि।
यति चाहिँ उबारिदिएको साथीहरू, बा धेर हुन्छ जस्तो लाग्यो कि। यो चाहिँ चुक अमिलो पनि लगाइदिउँ। भयो भयो, ओइ बाकुलो छ नलाउनु त्यति नै।
कति अब नुन
अब यहाँ नुन लगाइदिन्छु म, यति नै लगाएँ नुन चाहिँ। अहिले लागेन भने थपौँला, लाग्यो भने अब
लाग्यो,
जस्तो हुन्छ त्यस्तै खाने, लाग्यो भने लाग्यो।
यो पनि लगाइदिइहाल्ने कि
यसलाई पो के गरौँ हौ, अब यो धनियाँ पनि लगाइदिइहाल्नु पर्ला। यो वन धनियाँको कसलाई थाहा छ साथीहरू, यो वन धनियाँको स्वाद कस्तो दामी हुन्छ। वाउ अचार त
भनेको जस्तै हो।
यहाँ चाहिँ यो खोर्सानीको डाक्ला रहेछ, म चाहिँ कहाँबाट सिन्का पसेछ भन्छु नि।
म चाहिँ यहाँ कहाँको के खाने हो के खाने तेल र मसलाको बट्टा चोबै लगिहाल्ने रहेछ।
ओइ कुहिरे मण्डल भयो त नि मोमो। मोमो देखाएको नि देखिँदैन त। होइन यिनीहरू त भयो कि म लास्टको मुनिको हेरौँ त, यो दुइटा त अगाडिदेखिकै हो।
बाफे हो क्या,
यो अलिक मजाले पाकेको छैन, सेतो सेतो छ,
पाको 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 त्यो बाहिर सेतो देखेको मात्रै हो। तपाईँको मोमो मजाले पाको।
लु राख्नु भरे छेरपाटे चलाउने छ नि, छेरपाटे चलाउने जिम्मेवारी यता उपचारको।
ओके,
उयो भाँडालाई नि माथि राखिदिइहाल्नु। अनि अब त हाम्रो अचार नि रेडी भइसक्यो। छपछप खानु मन लागिसक्यो साथीहरू।
अब तपाईँ एकैचोटि आउनुपर्ने हो यताबाट, केही लानु छैन होला नि?
अब म नि एकैचोटि हो,
म झर्नु परेन।
म बत्ती मारेर यो अचार लिएर आउँछु ढोका थुन्दै।
ओके, र बेहुलीलाई
ए किनले
घुम्टो लाउनु पर्यो नि त हो। के
यता र उता चाहिँ समाउनु न, यता र उता यहाँ कम्ती, यहाँ कम्ती कम्ती कम्ती।
गर्ने र?
बेथा चर्को छ साथीहरू, बेथा चर्को छ। ल म नि अचार उचालेर लान्छु ल साथीहरू। अचार पाक्यो। ए अचार उचाल्नुभन्दा पहिला म यहाँ सोरसार गर्नु पर्यो दाउरा तानेर। यहाँनिर सबै यस्तो भइरहेको छ। अब यो बढारी राख्छु अनि जान्छु म नि। के भयो तपाईँलाई? खाना सुरु भइसक्यो साथीहरू। मोमो कस्तो भयो भन्नु न हौ। माथिबाट ठेरी ठोकेको ठोकेकै छ अनि बोल्नु नभएर तलबाट ठिकै छ मिठै छ भनेर। खानु त कस्तो भयो? खानु त मिठै भयो। अब यो धुनु पो चर्को पर्ने भयो साथी। यहाँनिर कस्तो दामी जुन देखिरह, जुनमा कुहिरो क्या वरिपरि कस्तो दामी। वाउ, खाएर टुई टुई फाल्न पाए कति मजा आउँथ्यो।